आमा, यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
आबुई, सेतो मान्छे।
आमा, तपाईलाई म कस्तो लाग्छ?
कालो ढेडु जस्तो। तिमी भन्दा त हाम्रो गोरुले नि बिस्तारै जोत्छ।
मेरो टिकट ट्रेकिङको हो, खेत जोत्ने होइन। आमा, मसँग डर लाग्छ?
तँ मुर्दारसँग के डराउनु?
भ्लग त एकदमै बिग्रियो यार।
टिकटकमा नद्दा नद्दै भात जलाइ छैन गाडा।
आगोले जोन भात भुतेको जस्तो छ। भात त जहिले नि पाक्छ नि।
गएको थिइस् दिनभरि, होमवर्क कतिखेर गर्छस्?
दिनभर मान्छेहरूले भिडियो खिच्न भन्दै बोलाउँछन् आमा। तपाईको छोरो भाइरल भइसक्यो, सुड्डीलाई केही थाहा छैन। सासु आमा, यो भैँसीले त दुध दिन पनि छोडिसक्यो, मोमो नखाएको पनि धेरै भइसक्यो। दसैँसम्म कुर्न सकिएला जस्तो छैन अब। आमा, पेट दुख्यो।
अझै मोबाइल चला, ठिक हुन्छ।
नेपालको सबैभन्दा राम्री केटी चाहिँ बाउनी अनि छेत्रिनी नै रहेछन् त। तपाईको छेत्रिनी र बाउनीलाई मेन्सन गर्नु होला। मा, चुरोट ल्याइदिएको छु है।
ए हो र? ए ला, चियासँग खाम।
दाइ, सिट खाली छ?
छ, भित्र आउनु।
खै त खाली सिट? ढाँट्ने मलाई। दाइ, एक कप चिया। ओइ, तैँले खसीको मासु भनेर बाख्रीको मासु दिएछस्, यो मेरो पैसा हो? पागल हो त, अहिले किन भने मान्छेहरू अगाडि? ओहो, कति गर्मी यो काठमाडौँ त, उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लग पगल बुढो।